आऊ न, म सुन्दिनँ, आऊ। देउतालाई साँची राखेर मैले सिन्दुर हाल्छु, ल आऊ आऊ। कति नै गरेँ के, ल्याउ ल
मोबाइलभित्रै।
ल आऊ, ल ल ल भयो, आऊ आऊ। अलिक अलिक क्लोजमा आऊ न, अलिक क्लोजमा आऊ के, आउने भयो, आऊ क्लोजमा आऊ।
यहाँ। यहाँ।
ल त्यसले केही पनि भन्न सक्, ल आऊ, ल ल आऊ, ल आऊ, आऊ ल ल
ल ल ल। यहाँ सक्यो। सक्यो।
ल आऊ।
यहाँ सक्यो। यहाँ सुन्नु न।
सक्यो। अँ भन्न।
यो सिन्दुर त छ नि, तपाईँले तिनजनालाई लगाइसक्यो।
नै नै नै, लगाएको छैन तिम्रो यो त ओरिजिनल त तिमी नै हो।
होइन, मैले उसलाई के चाहिँ भनेर कस्तो र बदला लिएको
तिमीलाई देखि नसकेको नि, देखि नसकेको के। तिम्रो र मेरो डखा लागेको उसलाई।
नि।
गाँठे। ए, जतिखेर नि तिम्रै पछि लागेको, नजोड भनेको छ, थर्काएको छ, ब्लक गर भनेको छ।
अस्ति दिदी रुको भनेर मैले तपाईँसँग कन्ट्याक्टै भएन, लाइक हुन्छ नि, कति भएको थियो नि त म लाइभमा तपाईँसँग नबसेको। अनि उहाँको लागि भनेर अघि त्यो बोल्नु के नराम्रो बोलेको थिएँ र मैले आउने बित्तिकै त्यस्तो मलाई रफ वर्ड बोलेको।
उम्, त्यही त मैले भनेको, मैले नराम्रो भनेको थिएन उसलाई।
त्यही त भेज नभएको जस्तै कि कस्तो रहेछ भनेर मैले के चाहिँ भनेर अघि जोइन भएर जोइन भएको थियो र ऊ कि म अरे यताउति, किनभने तपाईँ र मेरो त अस्ति कुरा भएको थिएन नि त, कति दिन भएको थियो नि त।
त्यही भनेको के सानो, मैले नि के भनेको छु त्यसलाई, होइन मैले नराम्रो भनेको छैन।
देखि सुहाउँदैन हौ मलाई, किन हो त्यस्तो गरे? देखि नसुहाउने चाहिँ मैले के चाहिँ खाइदिएको
मलाई फेसबुकमा त्यसलाई चाहिँ मैले तिमीलाई ब्लक गरेर फेसबुकमा नि ब्लक गर्नु रे, टिकटकमा नि ब्लक गर्ने, हरेक कुरामा ब्लक गरेर त्यसलाई प्रुफ दिनु परेर मैले तिमीलाई ब्लक गरेको के भनेको सबै मान्नु रे, तिमीसँग बोलेको म त थाहा पाउनु भएन रे।
थिएँ। अनि अस्तिसम्म त म बोलेकै थिएन त, अनि त्यस्तो नराम्रो केही पनि भनेको थिइनँ, बोलेकै थिइनँ। अघि एकछिन जोइन गरेँ त्यस्तो भनिदिएर कस्तो रिस उठिरहेको क्या, अब त म पछि हट्दैन।
किन हट्ने सानो, किन हट्ने? तिमी म भएपछि म तिम्रो अगाडि म आऊ न, तिम्रो लागि ज्यान थापिदिन्छु म छु त। किनकि पाल्न सकिहाल्छु, राख्न सकिहाल्छु, अरूभन्दा ह्यान्डसम नै छु, बडी बिल्डर हो, ज्यान स्यान मिलेको केटा हो, पढे लेखेको छु, जुनसुकै हिमालको टुप्पामा लगेर पनि घर बनाएर राख्न सक्ने अब औकात भएको मान्छे हो, खत्री खानदानको जेठो छोरा हो, एकलौटी छोरा। मुख्य तामाङ भाषा आउँछ, तिमीलाई रित बुझाउन सकिहाल्छु, चारधाम मार्न सकिहाल्छु, तिम्रो आसेङ र मेरो आपा र आमालाई खुसी बनाउन सक्छु। आइरहेको होइन छ्याङ पनि आइरहेको मात्र होइन, छ्याङ लिएर आउला डम्फु नि आफै।
ट्राई गरेँ, कसरी बजाउँदो रहेछ डम्फु।
यसरी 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 डम्फु बनाएर आउँछ नि, कसले के भन्छ होइन?
तर यस्तो हो के, साँच्ची भन्नुपर्दाखेरि म बाधा बनेको चाहिँ छैन थिएँ। स्टार्टिङमा त्यो थाहा थिएन, म पनि बोलिहालेँ होइन। अनि त्यो कुराहरू अलिकति झगडा पऱ्यो, म साइड लागेको थियो अघि, त्यस्तो भनेर मलाई झन् रिस उठ्यो। अब त म
किन हट्ने नि तिमी पछि? तिमीलाई म साथ दिन्छु भने किन हट्ने? म उसलाई बाइकआउट गरिदिन्छु, तिमीलाई इन्ट्री हुन्छ भने मलाई तिमी ऊ प्रमेस।
होइन। होइन, गरेको हो नि, साइड हटेको थिएँ नि, तपाईँलाई फिल भयो होला नि त, मैले हो।
हो हो।
किनभने ऊ एउटा केटी मान्छे हो, उसको हर्ट हर्ट गर्नु हुँदैन भने त्यस्तो रफ वर्ड बोल्यो नि, कस्तो के भनेको त्यो भालु भनेको मैले सुनिरहेको थिएँ, मलाई कस्तो रिस उठिरहेको थियो, एग्रेसिभ भइरहेको थियो। त्यही भएर हजुरलाई जोइन गर्नु भनेको छोडिदिनु भन्छ होइन। जस्तो आफ्नो नेचर छ नि, अरूलाई पनि त्यस्तै देखिन्छ के।
त्यही त भनेको।
बुझ्नुभयो नि।
काम छैन, काम छैन। खास के हो क्या, कस्तो खालको मान्छे होला, थर्काउँछ मलाई त र मरे अझ उसको घरको नोकर जस्तो।
हजुर पनि जोइन गर्नु भन्दाखेरि के मान्छिनुहुन्न, म झगडा नगर्ने, उसले के के भन्दो रहेछ त्यो सुनेर।
होइन, म जोइन गर्दिनँ सानो, मेरो अब उसलाई मेरो गेस्टमा नै अलाउ छैन क्या सानो, बुझ्यौ? आजदेखि जहाँसुकै होइन, जहाँसुकै जाओस् जेसुकै गरोस् मलाई मतलबै छैन, बुझ्यौ नि?
जोइन हो, चोकतिर जाने हो।
त्यस्तो हो।
अनि धेरै रेड बुल नखानु है त, रेड बुल खाएर।
होइन, म धेरै खाना सानो थुक्क।
म हिजो लाइभ बसाएको थिएँ नि त बेलुकातिर, तपाईँले देख्नुभयो कि नै?
म सुतेको थिएँ, मलाई कस्तो टेन्सन भइरहेको थियो।
टेन्सन किन?
तिम्रै कारणले गर्दा म लास्ट टेन्सन भएको छु, दुब्लाएको छु सानो यार।
मेरो कारणले?
म तिम्रै बारेमा सोचिराखेको हुन्छु क्या प्रत्येक ताल।
मैले के गरेँ? अघिसम्म खुसी।
होइन, म कस्तो भने म किनकि तिम्रै छेउमा म बस्न मन छ क्या, अरूसँग जानै मन छैन। कस्तो तिम्रै वरिपरि बस्न मन छ, तिम्रै छेउमा बस्न मन छ।
तपाईँ एउटा कुरा चाहिँ होइन, एउटै कुरा दोबारा दोबारा नगर्नु कि। अघि भर्खर एकजना तिमी बाहेक अर्को लाइक हुन्छ नि, अर्को केटी जोइन गरेँ फेरि नयाँलाई पनि त्यही त्यो मङ्गलम विष्णु रे होइन, अनि तिमी कति राम्रो सानो रे, सबैले त्यस्तो भनिरहेको छ हौ।
वास्तविक तिमी मेरो को भन त ल, तिमी मेरो को नढाँटिकन भन नि त सबैलाई। अरू र तिमीमा के फरक छ भन न त ल, यति भन नि त, यति भन्न सकिन नि तिमी भन त ल, अरू तिमी मेरो को हो?
तर त्यो कुराहरूमा म रिसाएको छैन। त्यो सिन्दुर चाहिँ सबैले लगाएर त्यही एउटा सिन्दुरले लास्टमा मलाई लगाइदिनु लाग्नु भएको के।
कसम तिमीलाई कहिले पनि घात गर्दिनँ, ओके? आजदेखि तिमी बाहेक कोहीसँग पनि बोल्दिनँ, प्रमिस। बोल्छु तर साथीको नाताले बोल्छु, तर तिमीलाई चाहिँ कहिले पनि घात गर्दिनँ। यो जुन त होइन, हजार जुनसम्म तिम्रै हो म, प्रमिस।
हजार जुनी बाँच्छ कि बाँच्दैन थाहा छैन, अर्को जुनी भइसक्यो।
बाँच होइन, जतिसम्म बाँच्छु तिम्रै हो क्या म। तिमीसँगै हिँड्छु, तिमीसँगै जिउँछु, तिम्रै खुट्टाको वरिपरि हुन्छु। तिमीले उठ भने बस्छु, तिमीले सुत भने सुत्छु।
ए सुते सुन्नु न अहिले।
ओके? कहाँ सुत्नु? होइन, उठ्ने बेला भयो नि त। आनन्द भयो तिमीलाई जोडेर। Thank you सानो, सानी पनि आइहाल्छु। धोका नदिनु है हजुर अब बहिनीलाई रे।
कति
म कहिले पनि दिन्न धोका यिनलाई, यिनलाई धोका दिएकै छैन मैले। यिनको प्रत्येक समय ख्याल गरेँ। यिनी जति लाइभमै नआउँदाखेरि पनि मैले यिनलाई फेसबुकमा हरेक ठाउँमा म्यासेज गरेको थिएँ क्या, हो कि नै भन त?
कति दिन भएको थियो म हजुरसँग नबोलेको है राम्रोसँग।
मलाई एकछिन दियो रे, दिएको होइन, सिरियस भनेको। यिनी मेरो संसार हो, यिनी मेरो संसार, यिनी मेरो राइस। अब यिनकै फोटो हाल्छु म आजदेखि सबै हरेक ठाउँमा। आऊ आऊ न, म सुन्दिनँ, आऊ। देउतालाई साँची राखेर मैले सिन्दुर हाल्छु ल, आऊ आऊ। यति नै गरेँ के, ल्याउ
मोबाइलभित्रै।
ल आऊ, ल ल ल भयो, आऊ आऊ। अलिक अलिक क्लोजमा आऊ न, अलिक क्लोजमा आऊ के, आउने भयो, आऊ क्लोजमा आऊ ल, त्यसले केही पनि भन्न सक्, ल आऊ, ल ल आऊ, ल आऊ, आऊ ल ल
ल ल ल। यहाँ सक्यो सक्यो।
ल आऊ।
यहाँ सक्यो। यहाँ सुन्नु न।
सक्यो? अँ भन्न।
यो सिन्दुर त छ नि तपाईँले तिनजनालाई लगाइसक्यो।
नै नै नै, लगाएको छैन।